नमस्ते साथीहरू, पुनः स्वागत छ मिस्टर पिल्कु युट्युब च्यानलमा। साथीहरू, आज म विशेष महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आज म साथीहरूलाई युट्युब भिडियोको मेन गेटको बारेमा कुरा गर्छु, मुख्य प्रवेशद्वार। साथीहरू, मुख्य प्रवेशद्वार हामीले राम्रो बनायो, मेन गेट हामीले राम्रो बनायो भने त्यो गेटभित्र छिर्ने मानिसहरू हर्ष उल्लासका साथ गेटभित्र छिर्न सक्छन्। त्यसकारण युट्युबमा पनि थम्बनेल हेर्नुहोस् त, थम्बनेल राम्रो बनायो भने, राम्रो सजावट गरियो भने भिडियो हेर्ने मानिसहरू भित्र छिर्न सक्छन्, भिडियोभित्र छिर्न सक्छन्। थम्बनेल हामीले राम्रोसँग बनाएर सजावट गरेर राख्यौँ भने भित्र राम्रो कन्टेन्ट भयो भने थम्बनेल राम्रो भएन भने मानिसहरूले भिडियो हेर्न रुचाउँदैनन्। त्यसकारण आज हामी थम्बनेल कसरी राम्रो बनाउने, कस्तो थम्बनेल बनाउने, थम्बनेल कुन एप्समा गएर बनाउने, कसरी बनाउने भन्ने कुरा सिक्दैछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ। सुरु गरौँ आजको यस भिडियो मेरो मोबाइलको स्क्रिन सेयर मार्फत। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथै कस्तो लाग्छ यस भिडियो लाइक तथा कमेन्ट गरी प्रतिक्रिया दिन नभुल्नुहोला है त। लागौँ आजको भिडियोतर्फ। नमस्कार साथीहरू, मेरो स्क्रिन सेयरमा यहाँलाई स्वागत छ। साथीहरू, अब युट्युबको थम्बनेल बनाउनको लागि हामीले क्यानभा, यो क्यानभा भन्ने एप्स एकदमै राम्रो छ है साथीहरू। योबाट सबै कुरा बनिन्छ। हामीले क्यानभामा ओपन गर्ने, क्यानभालाई ओपन गर्ने, क्यानभालाई ओपन गरिसकेपछि यहाँ माथि सर्च गरेर युट्युब थम्बनेल भन्नुभयो, यहाँ तलपट्टि अटोमेटिक देखाउँछ थम्बनेल युट्युब भनेर देखाउँछ। यसलाई प्रेस गर्नु, माथि सर्च गरे पनि भयो है साथीहरू, थम्बनेल युट्युब। अब हजुरहरूले के के थम्बनेल बनाउने हो, कुन कुन आकारको बनाउने त, यो प्रो लेखेको चाहिँ थम्बनेल बनाउन मिलेन, यो जति पनि प्रो नलेखेको छ नि अब यो बनाउन मिल्यो। ल हेर्नुहोस्, अब तपाईँले हजुरहरूले यो बनाउनलाई अब यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरिसकेपछि यो खुल्छ। यो खुलेपछि अब यसमा यो फोटो, ब्याकग्राउन्ड सबै कुरा चेन्ज गर्न मिल्छ है। यो ब्याकग्राउन्ड चेन्ज गर्नलाई एउटा फोटो, कुनै पनि फोटो राख्न चाहनुहुन्छ वा कुनै नक्सा, कुनै म्याप जे राखे पनि सक्नुहुन्छ है। सबै कुरा ग्यालरीमा भएको चिज राख्न मिल्यो। अब जे राखे पनि भयो। ल मैले चाहिँ यो फोटो राखेँ है, त्यसमा यो मेरो पुरै यो फोटो आयो। ल अब यो फोटोलाई एडिटिङ गर्न मिल्यो है। अब ठ्याक्कै यो फोटो आयो। यो फोटो आएपछि अब हजुरले यहाँ लेख्न के के लेख्नुहुन्छ, के के लेख्न चाहनुहुन्छ सबै कुरा एडिट गर्दै लेख्न मिल्छ है। सबै कुरा एडिट गर्दै लेख्न मिल्छ। यो चाहिँ पुरा फोटो नै ब्याकग्राउन्ड भयो। अब हजुरको अर्को है, अब अर्को खालको यस्तै खालको अर्को थम्बनेलहरू होइन, फोटो मात्रै राखेर विभिन्न। अब यो थम्बनेल हेर्नुहोस्, यो थम्बनेलमा अब ओके गर्नुहोस्, थम्बनेल खुल्छ। थम्बनेल खुलेपछि अब यो फोटो मात्रै चेन्ज गर्ने हो भने ठ्याक्कै चेन्ज गर्नलाई रेडी भइसक्यो। यसमा दुईवटा फोटो पनि राख्न मिल्यो वा एउटा फोटो जुनसुकै फोटो, यो फोटो राख्ने हो भने ओके गर्नुहोस् अनि यसलाई डन गरिदिनुहोस्। ठ्याक्क आएर फोटो आएर बस्यो। ल हेर्नुहोस्, यहाँ फोटो आएर बस्यो है। यसरी फोटो राख्नुहोस्। अब त्यसपछि साथीहरू यो माथि लेखेको छ नि, अब यसमा यो लेखेकोमा हामीले चेन्ज गर्न मिल्छ है हरेक कुरा। अब यसमा के लेखेँ मैले चाहिँ, के लेखेँ भन्दाखेरि अब थम्बनेल, युट्युब थम्बनेल बनाउने तरिका भनेर यो माथिकोमा मैले यो लेखेँ, यसलाई सार्न मिल्यो, जता लान मिल्यो है। यसरी जता पनि लान मिल्यो है साथीहरू। यसलाई माथि राखे पनि मिल्यो होइन, जतासुकै लान मिल्यो, सार्न मिल्यो। कलरहरू यसरी कलरहरू चेन्ज गर्न मिल्छ है, सबै कलर कुन कलर राख्ने होइन, सबै कलरहरू चेन्ज गर्न मिल्छ। अनि त्यही गरी यो तलकोलाई नि अब यसरी यसलाई अब के लेख्ने, युट्युब बनाउने तरिका लेख्ने, अब नेपालीमा लेख्ने हो कि होइन, अब बनाउने युट्युब थम्बनेल बनाउने तरिका यसरी होइन, यसरी लेख्ने हो कि सबै कुरा गर्न मिल्यो है, यसरी लेख्न मिल्यो। अब यसमा चाहिँ अब हजुरको एउटा च्यानलको नाम पनि लेख्नु पऱ्यो वा सब्सक्राइब भनेर केही गर्नु पऱ्यो है। यसमा च्यानलको नाम लेख्थ्यौँ है अहिले MR1।
यहाँबाट फिल गरेर मैले च्यानल नाम लेखेँ। यसरी अब यो फोटोहरू चाहिँ अरू अरू चेन्ज गर्नु मिल्छ। मैले डेमोलाई मात्रै देखाएँ साथीहरू, तपाईँले फिक्स गरेर अब कुन हिसाबले भिडियो बनाउनु हो त्यही हिसाबले चाहिँ यसरी थम्बनेल बनाउन मिल्छ है साथीहरू। सबै कुरा चेन्ज गरेर मैले नर्मल रूपमा सिकाएँ। हजुरहरूले अरू अरू डेमो हेरेर त्यसलाई एडिट गरेर यसरी मजाले थम्बनेल बनाउन मिल्छ। र यो बनाइसकेपछि यो माथिपट्टि देखेको छ नि, माथिपट्टि देखेकोलाई ओके गर्ने, माथिपट्टि देखेकोलाई प्रेस गर्ने, डाउनलोड देखेर तल माथि फर्केको छ नि, यो डाउनलोड ओके गर्ने, त्यहाँबाट तल डाउनलोड भन्ने आउँछ, त्यसलाई प्रेस गरेपछि यो डाउनलोड गरिदिएपछि अटोमेटिक आफ्नो डाउनलोड भएर ग्यालरीमा गयो। यो ग्यालरीमा गइसकेपछि तपाईँहरूले पछि भिडियो बनाउने बेलामा थम्बनेलको युज हुन्छ है। ल हेर्नुहोस्, अब म ग्यालरी खोलेँ, ग्यालरी खोलेर देखाएँ, ग्यालरीमा गएर थम्बनेल गएर ट्याक्क ग्यालरीमा गएर बस्यो। ल हेर्नु, अघि मैले बनाएको थम्बनेल ग्यालरीमा गएर ठ्याकेपछि अब यहाँबाट तपाईँहरूले थम्बनेल हाल्नको लागि युट्युबमा भिडियो अपलोड गर्ने बेलामा थम्बनेल हाल्नको लागि रेडी अवस्थामा भएर बस्यो है साथीहरू। हस्, आजलाई यति थम्बनेल बनाउने तरिका मात्रै सिकाएँ साथीहरू। नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। साथीहरू, कस्तो लाग्यो यहाँहरूलाई भिडियो? प्लिज प्रतिक्रिया दिनुहोला। साथीहरू, मैले एकजना व्यक्तिलाई पनि यो भिडियो देखाउन सकेर उहाँले बुझ्नुभयो भने मेरो लागि सफल त्यही हुनेछ। कोसिस गर्दैछु। सम्पूर्ण साथीहरूले सहयोग गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिई मलाई सहयोग गर्नुहोला। हस्, सबैजनालाई नमस्कार।